माइला दाजु ऊ तलदेखि आउँदै हुनुहुन्छ।
गाडी यतै छोड्ने अब हामी। लट्ठी छ नि त, त्यति उकालो त छैन। गाडी अब यहीँ छोडेर हामी यहाँ माथि यो जङ्गलमा जाने साथीहरू। के अरे 2 घन्टा 1.5 घन्टा जति छ होला यहाँ। हेर्नुहोस् न साथीहरू, अब यहाँबाट उकालो जाने हो। यहाँदेखि यो तारहरू लागेको छ, उकालो जाने हो। र गाउँघरमा जस्तै छ साथीहरू उकालो यो। यहाँ हिँड्नु आएको साथीहरू आज। अरू नानी आउँदैछिन्। कस्तो उकालो छ हेर्नु नि साथीहरू। हेर्नु आएको छ। यस्तो उकालो छ माथि डाँडासम्म। त्यहाँदेखि त्यसो त्यसो ओह्रालो यस्तो यस्तै छ है साथीहरू। ओ, के भयो? खुट्टा कसरी गल्छ हौ? हेर्नु है साथीहरू, कति उकालो छ होइन। यो चाहिँ ब्रुनाईको जङ्गल हो साथीहरू होइन। जङ्गलमा अनि हिँड्नु आएको 2 बजेको घाममा। ऊ अरुणा स्याहाँ स्याहाँ भइसक्यो त्यहाँ। कस्तो उकालो छ, उकालो न उकालो। डोरी पनि राखिदिएछ है, डोरी समाउँदै समाउँदै यस्तो उकालो चढ्ने हो साथीहरू। निकै उकालो छ, तर यहाँबाट त्यसै त्यसो। फेरि अहिले चाहिँ ओह्रालै ओह्रालो छ साथीहरू, हेर्नु न। एकछिनमा फेरि उकालो आउँछ। अरुणा आउँदैछ। ए है, अरुणा पनि आउँदैछ। अहिले चाहिँ ओह्रालै ओह्रालो हिँड्दैछु म। हामी एकछिनमा फेरि उकालै उकालो आउँछ। जङ्गलभित्र आएपछि फेरि कस्तो शीतल हुन्छ है साथी। घाम त्यसरी बाहिर लागे पनि यो जङ्गलभित्र चाहिँ शीतल हुन्छ। हेर्नुहोस् न साथीहरू, कस्तो मजाको घाँस जङ्गलमा आइपुग्यौँ। घाँस हेर्नु न, गाईलाई घाँस, भैँसीलाई, गाईलाई। त्यता तल चाहिँ ऊ त्यता चाहिँ घरहरू छ, त्यतातिर चाहिँ घर हो त्यो चाहिँ। अनि यतातिर जाने हो हामी चाहिँ। यो घाँस हेर्नु न साथीहरू, कति खान्छ होला भैँसीले। भैँसीले कति खान्छ क्या यो घाँस, हरियो घाँसहरू। ए त्यो चाहिँ मायामा भएको छ। यतातिरबाट, यतै आयो, यतैबाट गएको। हेर्नुहोस् त साथीहरू, गाई चराउनु कस्तो मजा हुन्छ यहाँ। ए हरियो घाँसै घाँस क्या, यो घाँस यस्तो राम्रो हुन्छ यो घाँस क्या, यो घाँस कति खान्छ गाई भैँसीले। हेर्नु त साथीहरू, लोभ लाग्दो घाँसहरू हो। आउँछ हिँड्नु के हुनुहुन्छ फेरि के छ। अब यहाँबाट फेरि उकालो उकालो आयो घाँसबारीबाट। यो चाहिँ भाँचिएछ है अरुणा, यो चाहिँ भाँचेको, यो दुईवटामा टेक्यो। यो बिचको चाहिँ ठिक छ, त्यो बिचको चाहिँ दह्रो छ हो त्यो। अब हामी फेरि यहाँबाट उकालो लाग्छौँ साथीहरू। कहिले ओह्रालो कहिले उकालो, जिन्दगी पनि त्यस्तै हो। सुख दुःखको जिन्दगी भन्छ त्यस्तै। बाटो पनि कहिले उकालो कहिले ओह्रालो है। त्यहाँ ठाउँ ठाउँमा त्यो डोरी बाँधिदिएछ, यस्तो खालको डोरी। यो समाएर हिँड्नु भनेर बाँधिदिएको छ। त्यो चाहिँ के को के पो के पऱ्यो, धमिराको उयो हो, माटो जमाएको। कति मजाले बनाउँछ तिनीहरूले। कमिला हो र धमिरा, धमिराले हो। ए कस्तो चिप्लिनु खोज्छ, पुरा उकालो हेर्नु नि साथीहरू। के भयो र?
के हुन्छ उकालोमा?
क्यासे अब पुरै उकालो रहेछ। यहाँनिर बस्ने ठाउँ बनाएको छ साथीहरू, ठाउँ ठाउँमा बस्ने ठाउँहरू छ। यसरी हिँडेर आएर यसो बस्ने क्या। यो अरिङ्गालको गोला जस्तो छ, के को गोला?
कमिलाको गोला गोला।
कमिलाको गोला, कस्तो खतरा क्या, यहाँनिर खतरा बनाएको।
कसरी लग्नु त्यहाँ माथि माटो?
माटो एउटा एउटा बोक्छ नि ठुलो। अरुणा झर्दैछ झर्दैछ, आओ अरुणा आओ, मेरो माया अरुणा आओ, हिँड्नुपर्छ। ए यहाँनिर चाहिँ पोखरीतिर आइपुगेछ साथीहरू, हेर्नु। ओ हरियो पोखरी हेर्नु नि साथीहरू, निलो निलो पोखरी छ है। ठुलो छ नि, कस्तो दामी बनाएको। पहिला त जङ्गल जङ्गल जस्तो देखिन्थ्यो अरुणा, पहिला यस्तो थिएन नि।
कसलाई सफा दामी थियो, वरिपरि फाँडेछ नि त, अनि ऊ पनि बनाएछ त,
यस्तो पहिला थिएन साथी, पहिला पुरा जङ्गल थियो हामी पहिला आउँदाखेरि। अहिले त यसलाई गहिरो दामी बनाइदिएछ क्या।
वरिपरि पनि फाँडे।
पानी खानेहरू
माथि डाँडामा
हेर्नु नि साथीहरू, कस्तो कस्तो गुजुमुटु भएको यो क्या। ओ माथि पुगेछ, माथि माथि।
यसको खेत चाहिँ कता छ? यसको खेत चाहिँ उता
यसको फेद यतैबाट कहाँदेखि निस्केछ, यताबाट यताबाट आएर यहाँदेखि उकालो गएको छ, माथि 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 गएको छ। उतातिर छ। ओ हावा आएको छ साथीहरू, हेर्नु सर र र र यो माथि के भयो अरे न, सानो सानो देख्छ त।
उकालो उकालोमा।
सानो सानो कमिला जस्तो देख्छ त अरुणा र म त। के अरे यो जङ्गलमा क्या साथीहरू, यति साह्रो दह्रो दह्रो काठ छ क्या, तर यसमा चाहिँ छैन। उता अर्को ठुलो जङ्गल छ, ठुलो, त्यसमा चाहिँ पहिला हामी हेलीबाट ट्रेनिङ जाँदा हेलिकप्टरले बिच जङ्गलमा झार्दै थियो। अनि त्यहाँबाट हेलीबाट झरेर अनि जङ्गलभित्र पसेर उता यस्तो यस्तै जङ्गलभित्र पसेर ट्रेनिङ गर्दाखेरि त्यहाँ रुख देखेको साथीहरू, आम्मा, एउटा दुईवटा नाम्लोले नखाम्ने खालको रुख थियो पनि झन्डै झरेको नि।
चाबी पनि लाउँदिनँ। उतापट्टि
यो मैले त यो गाडीको चाबी त चेनै नलाइ हिँडिरहेको छ, झन् झरेको भए चाहिँ फेरि यही बाटो फर्केर जानुपर्ने थियो।
कसरी भेट्नु यस्तो कसैलाई?
खोज्दै खोज्दै जानु।
अच्छा, दिमाग छ नि।
अनि
चेन त ह्वाङ्गै हो साथीहरू, झोलाको रे, ए गोजीको रे।
यो झोलाको क्या यो साथीहरू, यो मेरो यो झोलाको यसमा चाबी बोकिरहेको छु गाडीको। अनि त्यो रुख चाहिँ काठ ए फलाम जतिकै साह्रो हुन्छ यो भन्छ। 200 वर्ष 100 वर्ष नि केही नहुँदैन अरे क्या त्यो काठ, त्यस्तो दह्रो हुन्छ अरे। यहाँ त्यो पाउँछ क्या साथीहरू, यहाँ ब्रुनाईमा पाउँछ त्यो, तर उता जानुपर्छ।
सखुवाको भन्दा खप्ने,
सखुवा त के सखुवाको बात नि।
नेपालमा त सखुवा खप्ने भन्छ, सखुवा अनि अर्को
अनि त्यो हामी चाहिँ यहाँबाट अहिले हामी बसेको अलिक परबाट त्यहाँ हेलिपेडबाट गएको थियौँ। त्यहाँ उस गर्नु ट्रेनिङमा चाहिँ हेलिकप्टरबाट गएको, आधी घन्टा उडेर। त्यति बेला त्यसो भन्थे गुरुजीले, ऊ पानी, त्यो पानी यता पनि खाक्ला खोक्लो पारिदिएछ, के गरेछ
अहिले पानी परेको छैन नि त हौ।
यो पानी। पहिला यहाँसम्म थियो, कुनि के भएर हौ पर मात्रै चाहिँ सुकेछ, नत्र त हरियो पानी यहाँसम्म आउँथ्यो। हामी यहाँबाट हिँड्दाखेरि यहीँनिरसम्म थियो पानी त, यहाँसम्म। खोइ अहिले चाहिँ के भएर पर मात्रै छ।
यहाँसम्म छ नि।
अँ यहाँसम्म थियो पानी। अरुणा के हो, हालत खराब भयो क्या हौ हिँडेर हो?
अनि हिँड्दा चाहिँ हालत खराब नभए कति बेला चाहिँ हुन्छ नि साथीहरू, भन्नुहोस् त लु।
पसिना आउने क्या आएको यो जङ्गलभित्र
हिँड्दाखेरि हालत खराब नभएर लाइफमा कसलाई चाहिँ हुन्छ हालत खराब?
कहिले चाहिँ हुन्छ?
हेलो हेलो साथीहरू आउनु आउनु होला
अरुणाले त सपनामा नि हेलो हेलो साथीहरू भन्छ होला जस्तो लाग्छ कहिले काहीँ, तर भनेको छैन है भने चाहिँ अहिलेसम्म।
लाइफमा
फेरि हेलो साथीहरू
घरमा बसेर हेलो हेलो साथीहरू गुड मर्निङ गुड मर्निङ आउनु होला भने जस्तो कहाँ हुन्छ साथीहरू, होइन?
फेरि
हिँड्नु पनि पर्छ।
भाटोप दाजु, उता रेमन भाइ, उता दिपा बहिनी, शोभा बहिनी, सोभिता बहिनी भन्दै भन्दै देवी दिदी भन्दै बस्ला फेरि। त्यो खोलाको छेउछेउ, पोखरीको छेउछेउ यतातिर यसरी हिँड्दैछौँ।
तिर्खा लागेको अवस्था सूचना सूचना
ल निकाल्नु त।
बस्ने ठाउँ पनि रहेन रहेछ।
अनि पहिला ऊ त्यहाँ थियो, अहिले त भए फर्किएको छ। त्यत्तिकै खानु न।
के खानु हौ?
अरुणालाई खुब खुब तिर्खा लाग्यो अरे।
अबै
यहाँ
तातो पानी ल्याएछ,
अनि तातै त छ, तपाईँले राखेकै छैन अनि कुरो चिसो पानी।
चिसो पानी राखेको चाहिँ के हो त अनि? सानो
चिसो खानु हुँदैन, यस्तै खानुपर्छ। ओ तिर्खा लाएर ठाडो घाँटी लाउँदैछ अरुणाले।
कस्तो चाहिँ हुन्छ साथीहरू, 2 बजेको घाममा हिँडेको अनि धन्न चाहिँ शीतल भएको छ र राम्रो भएको छ। कोही हिँड्दैन, सबै सुतिरहेको छ साथीहरू, हामी चाहिँ हिँडेको। अनि कोही छ त हामी जस्तो?
छैन हजुर छैन।
सबै एसी लगाएर मस्त
बोक्ने
सुतिरहेको।
त्यो मिलाएर, त्यो जिप मिलाएर बोक्नु न।
बोक्दिनँ।
खै बोक्छु।
यहाँ पसिना आएको छ मैले घाम कसरी।
ए बाटो पनि यस्तो छ हौ साथीहरू, यो डोरी समाउँदै समाउँदै।
यस्तो जाँदो रहेछ क्या मान्छे पानी।
हँ?
भोलि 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 भएर जाँदो रहेछ।
खोइ उताबाट आउँछ कि यताबाट आउँछ? यहाँ काठको यो बनाइदिएछ, नत्र बर्खामा यहाँ तर्नु सक्दैन, पानी ठुलो हुन्छ नि त यहाँनिर। अरू न आउँदैछ।
के भएछ त? पानी नै परेको छैन त। कसरी आउँछ?
अब उकालो जान्छौँ हामी यहाँबाट फेरि। अब उकालो उकालो छ नि यहाँ पहिला होइन, यहाँको पुल हामी यहीँबाट गएको त हो पहिला, यहाँबाट। हामी हिँड्दैछौँ है साथीहरू, कन्टिन्यू हिँड्दैछौँ। अरू नानी पछाडि पछाडि आउँदैछ, हिँड्दैछौँ हामी, कन्टिन्यू हिँड्दैछौँ। अझै पानी आऊ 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 आऊ। कति साह्रो डराएको हो, आम्मामा, त्यति साह्रो डराउनु त पर्दैन त।
डराउनु पर्दैन।
आऊ अरुणा आऊ। के भयो? उकालो त जानै सर्दै खोज्दैन, खुट्टा ओह्रालै मात्रै जानु खोज्छ। ल अरुणा, हामी हिँड्दा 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 होइन, जङ्गल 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 हिँड्दा हिँड्दा अघि उताबाट पसेको लहरा हेर्नु साथीहरू, लहरा हो।
यस्तो लहरा होइन, ढोकामा राख्ने
हो नि, ऊ त्यो झन् कत्रो ठुलो बिटा हेर्नु नि त, त्यहीँ घुमेर घुमेर घुमेर
त्यही होला उता।
यत्रो घुम्दा घुम्दा त त्यहाँदेखि त ऊ त्यो त्यहाँबाट घुमेर यो सबै लहरा भएछ हेर्नु माथि माथि। ल अरुणा, हिँड्दा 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 कहाँ पुग्नु आयो?
गुरुङ गुरुङ गर्दैछ साथीहरू, पानी पर्ला जस्तो भयो।
गडाङ गुडुङ गडाङ गुडुङ गर्दैछ है, पानी पर्ला जस्तो हुँदैछ।
पानी त पर्छ।
त्यो गेट पनि भाँचिएछ नि त। हिँड्दा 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 डाँडामा आइपुग्यो। आउनु यता, यहाँदेखि के छ हौ हावामा।
आउँदैछु त हौ यहाँ। पहिरो रहेछ।
अब यता हेर्नु है साथीहरू, कहाँ आइपुग्यौँ हामी हेर्नु है।
यहाँ बाँगेको छ है साथीहरू।
आम्मामामा, तल घरहरू हेर्नु त, त्यहाँ तल त्यहाँ
हालत खराब।
के हालत खराब हो यति हिँड्दा।
तपाईँको भयो होला, मेरो त भयो नि।
साथीहरू कस्तो छ यहाँको घर हेर्नु न, हाउसिङ।
हेर्नु यहाँ के पो भएछ हाउजी उता पल्लो छेउदेखि पल्लो छेउदेखि छ क्या।
यहाँ हेर्नु त साथीहरू, पल्लो छेउबाट उता परदेखि सर र र र र र र र आएर होइन, रातै रातो रातै रातो हेर्नु त साथीहरू।
उता पर चाहिँ निलो।
ओ परदेखि उता निलो, फेरि अर्को ब्लक हो। ब्लक भन्नाले यो रातो रेड ब्लक, त्यहाँदेखि ग्रिन ब्लक उता छ।
अघि चाहिँ ऊ त्यो हरियोदेखि उतैबाट आएको नि।
अनि हामी आएको चाहिँ ऊ पर त्यता परतिरबाट आएको हामी। अघि उयो यही बाटो आएर अनि यहाँ आएर यता तेर्सो यता गएर यहाँनिर राखेर चाहिँ हामी हिँडेको।
बादल कस्तो राम्रो देखिएछ हेर्नु त साथीहरू, बादल।
माइला दाजु ऊ तलदेखि आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, तलदेखि चाहिँ आउनु भएको अरे। आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँसम्म देख्दै देख्दै देख्दै।
उकालोमा आइपुगेँ साथीहरू। यता यहाँ जङ्गलमा त कस्तो शीतल थियो, यहाँ चाहिँ गर्मी छ। यहाँ अरुणालाई गर्मी भएर तल पुगिसकेछ। सन्डे बजार जाने।
Each corner whispers a hero fail. Smooth flow cutting through the urban scale, where spoken and
6-7 dollar, $7, $10 त्यस्तै त्यस्तै आउँछ।
Echoes through the alleys at night. Soulful samples lift the darkness to light.
र दुईजना पनि जङ्गल हिँडेर आएछ, तर हामीले त देखेन तिनीहरूलाई, त भेटिएन, कता कताबाट गयो पनि तिनीहरू।
पुरा ठुलो पानी ट्याङ्की।
खोइ ए अँ, पानी, ठुलो पानी ट्याङ्की रहेछ। ओहो, यहाँ त के भएछ, यताबाट जानुपर्ने रहेछ। यहाँ यस्तो नाला ऊ भएछ नि त, घाँसै घाँस, घाँसबारीमा हिँड्नु यहाँ। त्यो नाला पुरिएर यस्तो रातो निस्किन्छ क्या साथी।
Cutting through the urban scale, where truths are spoken and tales
यहाँ चाहिँ यो पानी तेल धेर भएर होला साथीहरू, यो पानी पनि यस्तो रातो खिया लागेको निस्किन्छ क्या यहाँको। अब हामी पुग्नु आँट्यो साथीहरू है, ऊ पर गाडी रहेछ। अब नियरली फिनिस भयो, कति 1 घन्टा 40-45 मिनट भएछ हामी हिँडेको, झन्डै नियरली 2 आवर्स हुन आँटेछ। ओ थुप्रै गएछ त। अघि सुरुमा हामी आउँदा एउटा गाडी थिएन साथीहरू यहाँ, अहिले थुप्रो हामी भन्दा पछि थुप्रै आएछ नि हौ।
मेरो 2 बजे आएको।
2 बजे आएको थियौँ हामी, आउँदा त एउटा गाडी थिएन, पछि त थुप्रै चढेछ नि जङ्गलभित्र। चिनाको कत्रो गाडी रहेछ, मेरो मात्रै टुक्रुक्कै छोडेर गएको गाडी त यहाँ त थुप्रै आइसकेछ हिँड्नु जानेर त। ओके अरुणा, लु अब बाई बाई गरिदिनु। हामी कति हिँडेर आयो? हामी लगभग 2 घन्टा हिँडेर आयो साथीहरू। ओके, आजको लागि हाम्रो चाहिँ हाइकिङ पनि सकिन्छ र भ्लग पनि यतिमै इन्ड हुन्छ है।
ए हिँड्नुहुन्छ।
ल सबै साथीहरूलाई बाई बाई छ। फेरि पनि हजुरहरूलाई चाहिँ माइला दाई झाकोटे भ्लगमा चाहिँ आएर हाम्रो हेरिदिनु होला होइन, हाम्रो के अरे भिडियो, अनि मन पराउनु भयो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
Bye bye.
Thank you so much.
Bye bye, see you next video साथीहरू, बाई बाई।
Bye bye, see you next video है। ओके।